हेलो सम्पूर्णमा सेवा सेवा र जोजोमा झोल्ने टासीदेले फ्याफुल्ला राम राम तारे माम नमस्कार हजुर। म चाहिँ बिजुले कान्छा है, हजुरहरूको माझ नयाँ युट्युब च्यानल खोलेर आइसकेको छु। तपाईँहरूले मेरो दुई चार कुरा सुन्नु अगाडि चाहिँ मेरो बिजुले कान्छा अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भर्खर भर्खर खोल्दैछु, यो मेरो पहिलो भिडियो हो। पहिलो भिडियोमै हजुरहरूले धेरै माया गरिदिनुहुन्छ भन्ने भित्री भित्री हृदयदेखि आशा आशा के आशा भन्छ नि, आशा गर्दै तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो रिक्वेस्ट भन्छ नि त्यो, अनि त्यो मेरो रिक्वेस्टलाई चाहिँ हजुरहरूले एकदमै मध्यनजर गरेर अहिलेको अहिले ठाउँको ठाउँ ट्याङट्याङ्गै तिन चुच्चेमा घोचेर चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि के गर्नु त, जिन्दगीमा एक दिन मरिन्छ भन्छ, आफू मरेको पनि छैन है। अनि त्यसपछि आफू नमरेपछि अब एक दिन त मरिन्छै होला जस्तो लाग्छ। अनि एक दिन मरिन्छ भन्ने कुरा थाहा भइसकेपछि काम गर्न पनि जागर लाग्दैन, बिहे गर्नु नि मन लाग्, बिहे त के गर्नु, म बुढो मान्छे होइन, मनै लागेर पनि रहरै गरेर पनि बिहे गर्ने कुरा हुँदैन बुढो मान्छे। म बिजुले कान्छा अहिले चाहिँ मेरो दारी जुङ्गाहरू खौरेर यसो मेरो लुगा सुगा चेन्ज गरेर अहिले योग देखाएको छु। खासमा म बिजुले कान्छा चाहिँ एकदम बुढो मान्छे हजुरहरू। अनि म बुढो मान्छेलाई चाहिँ माया गरिदिनु होला। अहिले यो क्यामेरामा चाहिँ चिल्लो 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 देखिँदो रहेछु, अलिअलि लाइटिङ नमिलेर होला, कता कता तेल दले जस्तो पनि देखिँदो रहेछु। अनि यो चाहिँ मेरो चाहिँ यो नयाँ युट्युब च्यानल हो। यो नयाँ मेरो युट्युब च्यानललाई चाहिँ सबैले भक्का भक्की भक्का भक्की 10 काम छोडेर बरु भात खानु छोडेर भए पनि केटाकेटीहरू हुनुहुन्छ भने एक दिन बरु डेटिङ जानुभन्दा अगाडि मेकअप सेकअप गर्दा तरुनीहरूले क्लिक्क त्यहाँ सब्सक्राइब गरिदिनु। केटाहरूले चाहिँ जुल्फी कपाल कोर्दै भ्याइ नभए पनि तिनचुलेमा घोचेर सब्सक्राइब गरिदिनु। अनि बच्चा बुच्चीहरू चाहिँ अब पढ्दै हुनुहुन्छ भने पनि बिजुले कान्छाको कहीँ न कहीँ रमाइलो भिडियोहरू हेर्नको लागि सब्सक्राइब एकचोटि पढ्ने बेलामा भए थोरै फुर्सद निकालेर मेरो यो सब्सक्राइब गरिदिनु होला है। अनि त्यही भन्न चाहन्छु। अनि यो युट्युब च्यानल खोल्नुकै मुख्य उद्देश्य चाहिँ अब मैले बिजुले कान्छा चाहिँ कता कता घुम्छु, सुटिङतिर घुम्छु होला, कहिले राम्रो राम्रो ठाउँतिर घुम्छु। त्यति बेला चाहिँ भलकहरू के के भन्छ नि, त्यो भलकहरू त्यो चटपटे चाउमिन के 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 त्यो कम्पिटिसन गर्छ, कम्पिटिसन हौ त्यस्तो खालको कम्पिटिसनहरू गऱ्यो भने रमाइलो खालको भिडियोहरू यसमा अपलोड पोस्ट गर्ने ठुलो विचारका साथ मैले चाहिँ यो च्यानल खोलेको छु है। अनि मैले त्यति धेरै रिक्वेस्ट गर्नु त नपर्ने, तर पनि नयाँ च्यानल भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा लिएर मात्रै खोलेको हो। यो खोलेर मात्रै पनि हुँदैन, खोलिसकेपछि सब्सक्राइब हुनुपर्दो रहेछ। सब्सक्राइब गरेपछि मेरो लागि पनि फाइदा, हजुरहरूको लागि पनि फाइदा। बिजुले कान्छाले कहिले कहिले हुन्छ नि त्यो तरुनीहरूसँग जिस्केको रमाइलो खालको भिडियो, जिस्केको भन्नाले त्यो समाजमा नपच्ने खालको जिस्केर होइन कि यसो रमाइलोको लागि जिस्केको, तरुनीहरूसँग यसो मस्केको जिस्केको होइन, त्यस्तो खालको भिडियो आयो भने हजुरहरूलाई यसो इन्टरटेनमेन्ट दिलाउनका लागि त्यस्तो भिडियोहरू बनाउने भने बनायो भने मैले यही बिजुले कान्छा अफिसियल युट्युब च्यानलमा चाहिँ मैले पोस्ट गर्ने हो, बुझ्नुभयो। अनि त्यस पछाडि हजुरहरूले जसरी हुन्छ यो सब्सक्राइब गरिदिनु है हजुरहरू। अब के गर्नु त, बाँचुन्जेल तपाईँ हामी हो अब होइन, जिउनाको जन्ती मर्दाको मलामी भन्छ। अब जिउना र मर्दाको कुरा छोडिदिउँ, अब अहिलेको लागि चाहिँ इन्टरटेनमेन्टतिर लाग्नुपर्छ के। अब मरिन्छ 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 भने पिर कति लिएर बस्नु, आफ्नो काम दुःख यताउति त छँदैछ, तर बिच बिचमा रमाइलो गर्नुपर्छ। अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो के भन्छ भनेदेखि नि मैले रमाइलो दिलाउने कोसिस गर्ने हो यो च्यानलबाट। नराम्रो भयो भने पनि सल्लाह सुझाव दिनु होला। अनि इन्टरटेनमेन्ट कस्तो खालको तरिकाले गर्ने, कसरी गर्ने, त्यो आइडियाहरू पनि मलाई थाहा भएन भने।
हजुरहरूले चाहिँ मलाई आइडिया पनि दिनुहोला भन्न चाहन्छु होइन। पसिना पनि के साह्रो गाह्रो, अनि युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्छ गर्दैन, तर मेरो पसिना पनि तुरी चुइएर खप्टिसक्नु छैन मेरो त। अनि जो हुन्छ नि, अनि अब बिजुले कान्छाले चाहिँ बुढेसकालमा भने जोस जाँगर गरेको छ होइन। जोस जाँगर गरिसकेपछि हजुरहरूको माया आशीर्वादले बुढो मान्छे भएको बिजुले कान्छा पनि तन्नेरी बनेर यसो भिडियोहरू यसो जाँगर चढाएर चाहिँ खिचेर हाल्छ जस्तो लाग्दैछ। अब सुरु हो, नयाँ च्यानल हो, नराम्रो अब खासै राम्रो त नहोला कि, तर पनि त्यो खासै नराम्रो भए पनि भिडियोहरूमा चाहिँ सुधार्ने मौकाको लागि चाहिँ हजुरहरूले तल हुन्छ नि कमेन्टमा यो भिडियो हेरिसकेपछि यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्ने खालको सल्लाह सुझाव पनि दिनु पर्यो। अनि के भन्छ, अहिले यो बिजुले कान्छाको ड्रेस पनि लुगा पनि फाइनल भएको छैन, कस्तो खालको लुगा चाहिँ लाउँदा चाहिँ राम्रो देखिन्छ होइन, त्यो कुराहरू चाहिँ सबै हजुरहरूले मलाई जानकारी दिलाउनु भयो भने म आगामी दिनहरूमा इन्टरटेनमेन्ट गराउने थुप्रो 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 धेरै कोसिस गर्नेछु होइन। बोल्दाखेरि पनि थुक उसित्यो होला, उसित्यो भने पनि मेरो मोबाइल मात्रै फोहोर हुने हो, हजुरहरूको हाततिर पनि हाततिर चाहिँ लाग्दैन, don't worry होइन। अनि म बिजुले कान्छाको त्यही हो मेरो रिक्वेस्ट भनेको, प्लिज सुरुमा चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला। आफैले मात्रै सब्सक्राइब गरेर त हुँदैन नि, आफ्नो छिमेकीको मोबाइल खोसाएर पनि बिजुले कान्छाको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भन्नुभयो। अनि ससुराली जाँदाखेरि सासू ससुराको मोबाइलबाट पनि सब्सक्राइब गरिदिनु पर्यो। सालीको त झन् के हो आफ्नै जस्तो हो, सालीको त मोबाइल खोसाएर आखिर बिजुले कान्छा सर्च गरेर सब्सक्राइब गरिहाल्नु पर्यो, त्यस्तो गरिदिनु पर्यो है। अब एक थुकी थुकी हजार थुकी नदी भन्छ, त्यसै थुक्का मेरो त एक्लै र एक्लै थुकेर नदी होला जस्तो छ त, मेरो त थुक उछिटिएको छ उछिटिएको छ, के भएको यो मेरो मुख अलिक ठुलो भएर ल जम्मा मोबाइलभरि थुक भइसक्यो। बिजुले कान्छा भनेर बोल्न त गाह्रो हुँदो रहेछ, तर पनि बिस्तारो बिस्तारो अब इन्टरटेनमेन्टको लागि अब जति नै गाह्रो भए पनि आफूले इन्जोय गर्ने, हजुरहरूलाई चाहिँ इन्जोय मैले दिलाउने हो। बाँकी कुरा भनेको तपाईँले सब्सक्राइब प्लिज है, प्लिज प्लिज हजुरहरूले जसरी हुन्छ सब्सक्राइब चाहिँ गरिदिनु होइन। अनि तपाईँहरूले सब्सक्राइब गरेपछि के पाइन्छ र यसको बिजुले कान्छाको च्यानल सब्सक्राइब गरिदिनु भन्ने खालको त्यस्तो लाग्छ भने म केही दिन त सक्दिनँ, तर म बुढो मान्छे हो, तपाईँहरूलाई बेसरी आशीर्वाद चाहिँ दिन्छु है। आशीर्वाद दसैँमा आउनुभयो भने टिका लगाइदिएर 5-10 रुपियाँ दक्षिणा दिउँला, नत्र मैले यो क्यामेराबाट आशीर्वाद चाहिँ बेसरी दिन्छु होइन। अनि अर्को कुरा, हामी मान्छे भनेको तपाईँहरू हुनुहुन्छ र पो म छु, म बिना तपाईँहरू हुनुहुन्छ होला त्यो कुनै शङ्का छैन। तर यो बिजुले कान्छा चाहिँ बिजुले कान्छाको अफिसियल युट्युब च्यानल र बिजुले कान्छा हुनलाई चाहिँ हजुरहरूले चाहिँ माया गर्नु नै पर्यो। अनि एउटा कुरा चाहिँ अब जाने बेला पनि हुँदैछ होइन, यो बिजुले कान्छाको भोइस चाहिँ आवाज हुन्छ नि, यो बिजुले कान्छाको आवाज चाहिँ हजुरहरूलाई कस्तो लाग्छ एकचोटि जानकारी पनि कमेन्टमा छोडिदिनु होला। अनि अर्को कुरा के भन्छ, म पसिना र कसम मुख धुनु नपर्ने रहेछ, पसिना पनि यति धेरै आएको छ। अनि त्यो बिजुले कान्छाको आवाज चाहिँ हजुरहरूलाई कस्तो लाग्छ होइन, एकचोटि सरर जस्तो भित्र मनदेखि लागेको कुरा चाहिँ हजुरहरूले कमेन्टमा कन्जुसाइ नगरिकन लेखिदिनु होला भन्न चाहन्छु होइन। अनि यसै गरी अब त्यही हो, अब अर्को भिडियोहरू फेरि पोस्ट गर्दै जानेछु। मान्छेमा कमी कमजोरी त भइ नै हाल्छ, झन् म यो बुढो मान्छे अब उमेरले गर्दा पनि मैले खास चाहिँ अब ढङ्ग पुऱ्याउँदिनँ होला, उमेर मासतिर चढ्दै गयो, अलिक अलि जोस जाँगर कम होला कता कता भिडियो बनाउने क्रममा होइन। कमजोरीहरू पाउनुभयो भने चाहिँ हजुरहरूले चाहिँ भित्री दिल खोलेर आफ्नै सम्झेर चाहिँ एकदम यहाँ चाहिँ यस्तो हुनुपर्थ्यो, यहाँ यस्तो भयो भन्ने खालको सल्लाह सुझाव र जानकारीहरू दिनु होला भन्न चाहन्छु होइन। अब बेसरी पसिना आयो, अब के भएको बेसरी पसिना आयो। अघि मैले गल्ती गरेको छु कि मैले अघि बरु साबुन चाहिँ मुखमा लाएर चाहिँ म बोल्नु थालेकोमा अहिले पखालिन्थ्यो, अनुहार पनि चिल्लो राम्रो हुन्थ्यो होला बिजुले कान्छाको होइन। तर केही छैन, यति पसिना त हजुरहरूको लागि मैले बगाइसकेपछि हजुरहरूले चाहिँ कन्जुसाइ नगरिकन म बिजुले कान्छाको अनुरोध, बिजुले कान्छाको अनुरोध, बिजुले कान्छा अफिसियल युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला। चाँडै यसलाई चाहिँ अफिसियल्ली रूपले मोनिटाइज गराएर यसलाई चाहिँ मजबुत यो च्यानल बनाउनका लागि चाहिँ हजुरहरूको माया साथ र सपोर्टको अपेक्षा गर्दै म बिजुले कान्छा तपाईँहरूबाट बिदा हुन चाहन्छु। Please please subscribe my new YouTube channel Bijule Kanchha official YouTube channel चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। र बिजुले कान्छाको क्यारेक्टर चाहिँ मिलेसम्म र सकेसम्म चाहिँ मैले बजारमा तपाईँहरूको लागि इन्टरटेनमेन्टको लागि ल्याउने बाचा गर्दछु। तर मैले आफैले आशा गरेर मात्रै हुँदैन, हजुरहरूको सल्लाह सुझाव चाहिँ पाउने आशाका साथ म फेरि पनि तपाईँहरूमा नेक्स्ट भिडियो लिएर आउनेछु भन्दै thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। तपाईँहरूको जय होस्, मेरो भए होस्, मेरो नभए नहोस्, तर सब्सक्राइब होस्। Thank you so much everyone, bye bye, love you.